यो हो रूपन्देहीको मालपोत कार्यालय बुटवल। काममा ढिलाइ र आर्थिक चलखेलको यो कार्यालयको अर्को परिचय हो। यही कारणले सेवाग्राही निकै झमेला र दुःख पाउने गरेका छन्। जग्गा किनबेचमा आर्थिक अनियमितता हुँदा राजस्व चुहावट हुने गरेको छ। आर्थिक चलखेलका कारण कसैको काम महिनौसम्म नहुने तर कसैको काम क्षणभरमै हुने गरेको छ।
मोड भिडाको 15 गतेको आजै भिडाको पास भयो, हाम्रो 13 गतेको पास भएको छैन कि।
11 गतेको
भोलि आइदिए हुनुहुन्छ कि भने यो यहाँ भ्रष्टाचार, यहाँ पैसा नखाइकन त गरेन नि यहाँ।
बुटवल उपमहानगरपालिका, देवदह नगरपालिका, सैनामैना नगरपालिका, तिलोत्तमा नगरपालिका लगायतका ठाउँबाट मालपोत कार्यालयमा जग्गाको काम लिएर आउने सर्वसाधारणको काम कहिल्यै पनि समयमा नहुँदा उनीहरू बाध्य भएर काम गराउनका लागि घुस दिनु परेको गुनासो सेवाग्राहीको छ।
आएको त आज 7-8, 7 दिन जति भइसक्यो सर।
के भन्छ, के भन्छ?
यस्तो छ क्या सर, अब यसमा हजुरले देखिहाल्नुभयो होइन, अब कसैको पास भइसकेको छ, आजको आजै पास भएको छ सर, कसैको आज 5-6 दिन भइसक्यो। अब त्यो मोड भएको छ, भित्र लगेर तपाईँको पालो भोलि आउँछ पर्सि आउँछ भन्दै दिनदिन फर्किँदै जानुपर्ने अवस्था आएको छ सर।
प्रमुख मालपोत अधिकृत चिरञ्जीवी सापकोटा आइतबार कार्यालयमा उपस्थित थिएनन्। यही कारणले सेवा प्रभावित भएको थियो। आइतबार कार्यालयमा भेटिएका मालपोत अधिकृत केशवराज भट्टराईले आफू 3 दिन अघि मात्र कार्यालयमा हाजिर भएको बताउँदै कर्मचारी अभावले काममा ढिलाइ भएको बताउँछन्।
यो सर्भरको कारणले गर्दाखेरि पनि जति छिटो हिजो दिन सक्थ्यो, हिजो त मान्छे आएर 1-1.5 घन्टा 2 घन्टामा पूर्जा लिएर जान्थ्यो नि त, त्योभन्दा अलिकति कम चाहिँ सर्भरको त्यो छिटो गर्छु भनेर पनि घरिघरि चाहिँ सम्भव छैन।
सेवा लिन पुगेका सेवाग्राहीहरू नाम मात्रको अनलाइन सेवाका कारण अझै झमेलामा पर्ने गरेका छन्। छिटो र छरितो सेवा दिनका लागि अनलाइन सेवा सुरु गरेर मात्रै सेवाग्राही सहजता महसुस गर्न सकेका छैनन्। त्यसैले मालपोतको बेथितिबारे सरोकारवाला निकायले ध्यान दिन जरुरी छ। दामोदर खनाल, रूपन्देही।